हाई, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ? मेरो युट्युब च्यानलमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। बुहारी पनि हिजो गइहाल्यो घर, अनि पासाङ पनि नेपाल गयो, मान्छे पनि स्कुल गयो खाजा खाएर। अनि आज म एक्लै छु। अनि म एक्लैको भिडियो आज कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला त्यो पनि है राम्रोसँगले। मलाई चाहिँ आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ भनेर, धेरै आशा छ। ल अब म चाहिँ अब तयारी हुन्छु अनि जाने हो। म चाहिँ जाँदैछु अहिले सन्तोषी मन्दिरमा। लुगा चाहिँ लगाइसकेँ, म तयारी हुन्छु फेरि। अलिअलि त क्रिम लाउनै पर्यो। हेलमेट बोकिरहेको छु, बाटोमा पुलिसले पक्रायो भने फेरि। छोरीले अस्ति डेलिभरी ल्याइदिएको यो बाजु हो कि, यो चाहिँ बाजु हो। मैले अलरेडी काटेर रेडी गरेर राखेको छु। यसलाई सिर्फ अहिले आएर सिलाउने छु। फुन्चीलाई खाना पकाएर चाहिँ अब पुऱ्याएर 12 बजीको टिफिन पुऱ्याएर आएर सिलाउने छु म यसलाई। अनि तपाईँहरूलाई देखाउने छु म ल। सिलाएको पुरै कटिङ गरेर राखेको छु, हेर्नु होला। यो चाहिँ हातको उयो बाजुको काकीको हो यो चाहिँ। अनि यो चाहिँ गलाको हो। अनि भित्र छ अझै एउटा गला, गोल गला बनाएको छु मैले। म तपाईँहरूलाई देखाउने छु गोल गला, किनकि गोल गला डिजाइन जाँदैन त कहिले पनि। भी गला, गोल गला, अरू फाल्टु डिजाइनहरू चाहिँ छिट्टो जान्छ। यो हो मेरो कटिङ। कैँची झरेर क्या अघि काट्नै बन्द भयो त्यो। अब नक्सल जान्छु म त्यसलाई लगेर। यो हो गोल गला, यसलाई चाहिँ गोलो गला भन्छ। अनि यो डिजाइन चाहिँ कहिले पनि जाँदैन हो, सिम्पल डिजाइन हो। अनि हेर्नु होला, कटिङ गरिराखेको छु, म तपाईँहरूलाई देखाउने छु। कहाँ आयो भन्? म कहाँ आएको छु? जबडा मोड। कसको दोकानमा? यहाँ पर्खी, म आउँदैछु तेरो दोकानमा फेरि। पर्खी आउँदैछु, यहाँ छ मेरो दोकान हो। यहाँ केरा लिन आएको म चाहिँ। यो भएन। अनि अरू के लिउँ? चुन्नी एउटा चुन्नी एउटा भयो। अरू उति तिल जौ पनि दिनु न अब। अनि एउटा तेल दिनु त उयसको,
के
यो तिलको तेल सानो डिब्बाको दिनु।
कति सानो एउटा अरू भाउजू
अरू केरा एक दर्जन,
केरा
धुपकाठी।
3 6 9 12।
यहाँ चाहिँ हाम्रो भाइ हो, सानोबाट देखेको मैले है।
हेलो मर्निङ है भाउजूलाई सेयर र सब्सक्राइब गरिदिउँ है।
यहाँ हाम्रो भाइ चाहिँ अब सानो यत्रो मेरो छोराछोरी सानो सानो हुँदादेखिको देखेको है हाम्रो भाइलाई। अनि यहाँ दोकान छ हाम्रो भाइको, जबडा मुडमै छ। पिपलको गाछमा त सबैजना रुँगेर बस्छ है बिहानै।
बिहानदेखि भिड हुन्छ।
यहाँ केरा लिँदैछु म चाहिँ। अनि उयो दिनु न भाइ, के भन्छ, सिन्की धुप।
10
तपाईँहरू चस्मा गरममा अब घाममा होइन, आँखा अलिक स्कुटीमा बिग्रिन्छ होइन, यहाँनिर आउनुहोस्, दामी दामी चस्मा छ। ए दामी रहेछ त, राम्रो राम्रो रहेछ, मजा मजाको रहेछ नि। मैले लिएँ नि अस्ति, थाहा भएको भए यहाँबाट लान्थेँ।
ठिकै छ फेरि।
फेरि आउँला नेक्स्टमा नि, भाँच्यो भने, मेरो भाँच्यो भने चाहिँ यहाँ आउँछु म भाइको दोकानमा लिनुलाई। उयो पनि दिनु भाइ, के भन्छ, सिन्दुर। ए मेरो प्लास्टिक छ त्यसमा हालिदिनु नि, यो सिन्दुर लायो।
हालिदिएको छु।
ए अनि फुल मिठाई होइन, ल भयो, यति भयो नि। अरू के लानु छ र?
अरू त यही हो चलाउनु।
ल म पर गएको माता मन्दिर सन्तोषी।
कहाँ मन्दिर छ भाउजू? माता मन्दिर।
यहाँ सबै पूजाको सामानहरू पाइन्छ हाम्रो भाइकोमा, जे जे चाहिन्छ त्यो सबै छ भाइको दोकानमा। मटकाहरू तपाईँहरूलाई चाहियो भने यहाँ छ सबै कुरा है, सब अलरेडी यहाँ केहीको कमी छैन। खदा तामाङहरू आयो भने खदा छ, खदा यो पनि, ए डुङ्ग्री पनि रहेछ त अन्त।
तामाङहरूको यो पनि छ, त्यो खालो बाती क्या, खालो बाती छ त अन्त।
ए मलाई थाहै छैन।
खालो बाती छ, खदा छ,
ए खदाहरू पनि, खदा ए बिहाको लागि पनि खदाहरू राम्रो राम्रो रहेछ।
थैलो सैलो पनि छ।
ए थैलो पनि रहेछ त। अनि म चाहिँ अस्ति नक्सल गएँ नि, के थाहा अब म यहाँ पाउँछ भनेर, आज पाएँ त हौ।
मिडिया कहाँबाट
ए हाम्रो दाजु र म हेर्नु न खै
दसैँ सुपारी सब
पाउँछ यहाँ पसलमा।
यहाँ छोड्नु, यहाँ गुडुम, यहाँ हामी दुईजना चाहिँ कसरी भेट भयो यहाँ फेरि अचानक।
त्यही त।
हाम्रो दाजुलाई चाहिँ एकदम लाइक सेयर कमेन्ट गरिदिनुहोस्।
या, thank you, thank you, धन्यवाद।
यहाँ हाम्रो दाजु
होइन भाउजू त्यसै हँसिलो मान्छे हो।
चाहिँ सधैँभरि अब बिहान चाहिँ एक चक्कर चाहिँ यहाँ जबडा मुर घुमेन भने चाहिँ उसको चित्त बुझ्दैन, खाना रुच्दैन।
खाना रुच्दैन, रुच्दैन।
खासमा चाहिँ अब पहिला हामी यसरी अब बोलिरहेको थियो होइन, अहिले चाहिँ अचानक भेटेको आज धेरै दिनको बादमा।
हजुर हजुर हजुर, जाति नै छु बहिनी, अहिलेसम्म त जाति नै।
अनि जाति नै हुनुहुन्छ? बिहा खानुभयो अस्ति त्यहाँ तोरीबारीमा?
हजुर, बिहा खाएँ त।
हजुर। ए पक्कै दाजु के अरे हाम्रो नेप्ले दाजु नाच्दैछ भन्दै थिएँ मैले।
हो र। अनि
होइन त्यो चाहिँ फुर्ती मान्छे हो नि त फेरि।
नाचेको देखेको,
मैले
नाच्दैछ, मलाई याद आइरहेको थियो होइन, पक्कै नाच्दैछ भनेर।
यता अब यो गाउँको आउँछ, अब डान्स गर्नुपर्छ भनेर त मैले गरेको, कोही त आएन हो,
बिहामा चाहिँ नि म थिएन होइन, म चाहिँ सिलगढीमा चाहिँ रातिको 9 बजी आइपुगेको। कस्तो चाहिँ मन थियो जानुको लागि त्यहाँ, दाजु र म चाहिँ नाचेर हालौँ भन्दै थिएँ नि त।
होइन दाजु त नि यतिको एजमा यतिको फुर्ती मान्छे चाहिँ हुँदैन अरू,
कोही त आउँदै आएन त। म त एकदम
त्यही हो,
यतिको एजमा
म त बसेको बसै गरेँ हो, हेर्छु आउँदैन त हो, खालि एक पत्र मान्छे मात्रै आउँछ, म त गर्व लाग्यो थिएटरमा फेरि भनेर।
राम्रो हो नि त, जस्तोको त्यस्तै छ त है। कहिले बुढो हुँदैन,
सुरिलो मान्छे आउँदैन है।
कहिले बुढो हुँदैन दाजु, फेरि कहिले बुढो हुँदैन है।
कहिले हुँदैन। हजुर, कहिले बुढो हुँदैन।
कहिले अन्त 62 वर्षको उमेर हेर्नु त, 62मा यतिको,
आम्बो लु हेर्नुहोस्, 62
62को लो
62मा यति
एड्सको
हेर्छु।
झरिलो छ नि त, रिटायर भएको, पिडब्लुडीबाट पनि रिटायर भएको।
हेर्नुहोस्। आम्बो आम्बो लु हाम्रो दाजुले त अर्को फेरि बिहा गर्दा हुन्छ, मार्ला नि फेरि दाजु, भाउजूले मार्छ मलाई फेरि।
ए लो अन्त ए
दाजुलाई निकै चम्काउँदैछ जबडा मुडमा लगेर भनेर।
कलिलो
हजुर हुन्छ, thank you.
ल ल thank you by भनिदिनु।
के दियो तपाईँलाई?
पान हो, पान खाइदिनु न भने।
पान फेरि पत्रै ल्याइदिएको छैन अझै, तपाईँले ल्याइदिन्छ।
गाना पानको गाना दाजु, पान खाए किसके वास्ते, एक बार बोल दे मेरे
हजुर,
साह्रै फुर्ती मान्छे हो नि त,
खुदा के वास्ते भन्नु न, एक बार बोल दीजिए मेरा खुदा के वास्ते भन्नु न।
अनि लगाउन यता अझै अझै गर्नु न, भिडियो गर्नु।
के गर्नु अब तपाईँले किनिदिनु न, म गरिदिइहाल्छु नि होइन।
सबै गरिसकेको
को रोयल? यहाँ हाम्रो भाइको फ्यामिलीले चाहिँ डेली हेर्छ अरे है भिडियो।
रयल हो सिक्किमको क्या, डेली हो नि अन्त, किनभने भाउजू हँसिलो मान्छे हो।
अनि यहाँ हाम्रो दाजु त झन् र आमामा राति के अरे सिरानीमा पनि मोबाइल पक्रेर बस्छ अरे। यहाँ भनिदिनु हो कि होइन?
हो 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 हो
हो भने हो भन, होइन भने को भन, होइन भने छैन भन।
होइन भने छैन भन भन्नु न।
हो हजुर, हो।
हो, हाम्रो दाजुले पनि हेर्नुहुन्छ अरे है।
हो हजुर, हो। हुन्छ हुन्छ, म हेर्छु।
राम्रो, धन्यवाद, हेरिदिएकोमा धेरै धेरै
होइन, हेरिदिनु
हुन्छ हुन्छ,
धन्यवाद छ।
पर्यो नि त अन्त।
होस्, स्कुटीमा जाने भएपछि
जाँदैन म स्कुटीमा चाहिँ म।
ल
काकी साह्रै कलिलो छ नि हौ भगवान्।
अँ कलिलो 400 रुपियाँ फकाउनुको लागि यति चालु आमामामा, ए 400 रुपियाँ दिनुपर्ने छ त। अनि कति कलिलो मेरो काकी भन्दैछ। अब म एउटा 400 रुपियाँ दिइहाल्छु ल, 200 कलिलो भनेकोमा चाहिँ 200 रुपियाँ कम्ती।
200 काटिदियो, 200 काटिदियो।
अलिक बुढी भएछ हाम्रो काकी त, भनेको भए त 400 दिन्थे। अब ए कलिलो भनी पठायो, अब 200 रुपियाँ घट्यो। हरामी, ल ल ल ल दिनु पऱ्यो, ल लैजा।
लैजा लैजा भाइ, लैजा लैजा, पुरै लगिराख्नु।
मिठाई खानु कि के गर्नु भन्नु त?
मिठाई मिठाई के खान्छ बुढो मान्छेले, यत्रो बुढो भइसकेर है।
म चाहिँ बुढो,
म कलिलो त बुढो।
म त बुढो भयो नि अन्त।
अँ ल, त्यही त 200 रुपियाँ घटाइदिउँ भने त्यो कलिलो भन्दाखेरि रिस उठेको थिएँ होइन, बुढी भनेको भए चाहिँ खुसी हुन्थेँ।
400 रुपियाँ दिनुभएछ हाम्रो काकीले।
अब किनकि म त उमेर गइसकेको हो नि त, यिनीहरूको त आमा हो म, मेरो आफ्नै भतिजो हो। खासमा चाहिँ मेरो जेठाजुको मित हो, मितको छोरा। नमस्ते गर्दे भाग्यमानी, अमरीश पुरीको उमेर लग जाए।
नमस्ते।
ल भाइ, म लागेको मन्दिर, बाई बाई बाई। मजाले राम्रोसँगले चिनेन है, चिन्यो चिन्यो चिन्यो।
चिन्ने गरेर हालिदियो।
अहिले निरे भाइ आउँछ नि, निरे भाइसँग अन्त
मेरो त हँसिलो छ म त, पुरै हँसिलो हो पनि।
त्यही भएर त राम्रो छ त होइन, त्यही त।
होइन, राम्रो मान्छे नै हो।
ल ल बाई, ल गएँ ल ल।
हुन्छ भाउजू, ल तपाईँलाई।
अब म यो बाटो लागेको, हेर्नु होला, यो बाटोबाट सिधा जाने हो। अनि तपाईँहरूले यो खेतहरू देख्नुहुन्छ, पानी यहाँ खोला छ, यो चाहिँ सानो खोला छ। यो जग्गा चाहिँ बल्ल मलाई याद आयो, तपाईँहरूलाई भन्नै बिर्सेको मैले है, यादै नभएर। यो चाहिँ रकमजत भन्छ, रकमजत। फिलहाल म आइपुगेँ यहाँनिर मन्दिरमा। मन्दिर चाहिँ यहाँ छ, सबैजना आउनुहुँदैछ। खुट्टा धोएर पस्नुपर्छ। यहाँ दुध लिएको छु मैले चाहिँ, शिवजीको शिवलिङ्ग। अब म भित्र पस्नेवाला छु। धेरै मान्छेहरू रहेछ। निक्लिसकेको म चाहिँ अब घर जाने हो। बिचरा बुढो मान्छे यहाँ बसिराख्नु भएको रहेछ। के के ल्याउनु भएको छ? चामल? ए कसले दियो?
टिपेको नि यो अचार खाने
ए डल्ले खोर्सानी पनि टिप्नु भएछ, कहाँबाट ल्याउनु भयो? अचार खोर्सानी डल्ले दामी सब्जी लिनुभएछ त अनि।
अहिले हजुर ढिलो भयो।
अँ ढिलो भयो, कहाँबाट ल्याउनु भयो?
ओ त्यो स्कुल थिएन उहाँ।
यहाँ मन्दिरको बाहिर बसिराख्नु भएको छ बुढो बाजे। ल लिनु, ल गएको बाजे गएँ, बाई टाटा। ल हुन्छ गएँ ल। ल अब म चाहिँ लागेको घर। यहाँ चाहिँ दामी छ जग्गाहरू बस्नुको लागि।
ल अब यहाँसम्म मात्रै हो आजको भिडियो। लाइक सेयर अनि कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। ल बाई बाई।
भर्खरको छोरीलाई थाहा।